सरकारले यसको समस्या समाधान गरेन भने
रविदेखि फतेहपुरसम्म बनाउने बाटो हो, खोइ अधुरै अहिलेसम्म ढुङ्गा र गिटी उठाउँदैन, खोइ
हाम्रो निकै त्यस संस्थान बस्ने निकै छ।
हाल्नु त हाल्नु नि त दुईटा बात हम कहाँ छ
बोर्डरसम्म नपुऱ्याउन अलिकति त्यो हाम्रो
रविदेखि
फतेहपुरसम्मको बाटो
उहाँहरू कहिले त
टाइम पेस गरेर दुकान हम के के त हम नहीं जाने बोले हाम्रो त टाइम देबा तब।
यो चिलारा पनि होइन, फतेहपुरको आठमौजा हुँदै गौरीगञ्जदेखि सिधै आठमौजा हुँदै फतेहपुरको बाटो कति जिन्दगी हामी मरेर जान्छौँ पनि हेर्न पाउँछ कि पाउँदैन।
कति दिन भयो खै त्यतिकै छ।
पास भइसकेको छ अरे, पास भइसकेको छ अहिलेसम्म खोइ त।
यता अल्ताबारीबाट अल्ताबारीवाला
हो क्यान्सल गराउनु त उहाँहरू नै हो, किन क्यान्सल गराउनुहुन्छ?
अब सरकारमा त उहीँ थियो नि त।
सरकारमा त उहाँ छ, क्यान्सल कसले अहिले छैन, उहाँ नै हुनुहुन्थ्यो त भदौसम्म।
अहिले त सरकारमा
अहिलेको कुरा छोड्नु न, यो त 50औँ वर्षदेखिको हो, यो 50औँ वर्षदेखि बनेको छैन।
होइन, अहिले होइन, जेनजीले त सरकार त सरकार थियो नि त। पहिले सरकार त उहाँ नै हुनुहुन्थ्यो नि त सरकारमा।
ठेक्का लाउने कसले हो त? उहाँले आदेश मान्छेले लाउँछ नि
लगाएको थियो। मैले कुरा बुझ्नुहोस्, कुरा के हो भने यति बाटा बनाएको छ। गौरीगञ्जको बाटो हुलाकी राजमार्ग पनि तपाईँले देख्नै भएको छ, पाडाचुकी यहाँ बाटो पनि देख्नै भएको छ, अरू बाटाहरू पनि देख्नै भएको छ, विद्यालय बनेको देख्नै भएको छ, अनि अरू कुरा पनि देख्नुभएको छ।
त्यो देखेँ। त्यो त
केही कुराहरू बाँकी होला, के के गर्नुपर्छ त्यो बताउनुहोस्।
केही होइन, त्यो भन्सारको बाटो हो, नाका मेन नाका बाटो हो फतेहपुर, त्यही बाटो अधुरो छ।
त्यो हामी केही बाटो चाहिँ नि खोलाउन भनेर मैले भन्सार नाका खोलाउनलाई प्रयास गरेको
त्यो भिटीको बाटोमा एकदम अप्ठ्यारो भएको छ
की कहना तो कहे नहीं आप।
सानो
सर।
प्रयास गरेर हजुरको आदेश अनुसार
भन्सार त खुल्या होला।
हाम्रो गौरीगञ्ज जान सक्छ।
आदेश कसले मान्दैन?
अब सुन्नु न, अब दुई चारवटा कुरा म पनि राख्दैछु कि।
लगाउनु पर्ने देशको मालिक तपाईँ।